गर्यौं। तर त्यसले पनि भन्यो सहकारीको पैसा अपचलनमा रवि लामिछानेको कुनै दोष छैन, संलग्न छैन। संसदीय छानबिन समितिको निष्कर्ष प्रतिवेदनको सिफारिस बेगर यो राज्यले फेरि रवि लामिछानेलाई फेरि सहकारीको बचत अपचलनका रूपमा मुद्दा लगाउने जुन प्रयास गरिरहेको छ त्यस विरुद्धको खबरदारी हो। रवि लामिछानेको विरुद्ध अनुसन्धान गर, के के अभियोग लगाउन मन लाग्छ लगाऊ, तर कानुनको दुरुपयोग नगर, कानुनको दुरुपयोग नगर। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, कानुनी शासनको पक्षमा विश्वास गर्छौँ। त्यसैले रवि लामिछानेलाई कानुन अन्तर्गत मात्रै कारबाही गर, कानुनको छिद्र प्रयोग नगर भनेर हामीले चेतावनी दिएको हो। कानुन।
पवित्र देवभूमि चितवनमा रहनुभएका तमाम न्यायप्रेमी जनसमुदायलाई जय घन्टी, जय घन्टी, जय घन्टी। आदरणीय जनसमुदाय, हामी अन्यायका विरुद्ध मैदानमा उत्रिएका हौँ, कसैलाई न्याय दिए भन्नका लागि होइन। रवि लामिछानेले कसैलाई अन्याय गरेका छैनन्, उनलाई न्याय दिनु पर्दैन, उनलाई न्याय दिनु पर्दैन, उनलाई अन्याय नगर भनेको हामीले। उनले गल्ती गरेका छैनन्, कसैको एक सुक्का खाएका छैनन्, त्यसैले उनलाई न्याय कसैले दिनु पर्दैन। न्याय चितवनले दुई दुई पटक दियो, तेस्रो पटक पनि यही चितवनले रवि लामिछानेलाई न्याय दिन्छ। म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, 2076 साउन 30 गते यही चितवनको दिएको थियो रवि लामिछानेलाई। यही चितवनको हिरासतमा आत्महत्या लगाइदिएको थियो। त्यति बेला यही चितवनका रवि लामिछानेलाई न्याय दिएको थियो। आज फेरि यही चितवनवासी सडकमा उत्रिएका छन्। यो चितवनवासीको यो उत्साहले, यो आस्थाले, यो धरोहरले रवि लामिछानेलाई न्याय दिन्छ, दिन्छ, दिन्छ। यदि जनताभन्दा ठुलो यो राष्ट्र कुनै न्यायाधीश छैन।
रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर, न्याय गर्न पाइँदैन, न्याय गर्न पाइँदैन। सहकारी ब्याङ्कको बचत फिर्ता गर, 87 अरबको छानबिन गर, 87 अरबको छानबिन गर।
गर्न कहिल्यै पनि पहल गर्दैन। विदेश भ्रमणमा गएको जम्बो टोली सहितको प्रधानमन्त्रीले भाषा कक्षा सञ्चालन गरेर सम्झौता गरेर आउँछ साथीहरू। यहाँ।
कक्षा सञ्चालन गर्ने भनेको के हो? युवाहरूलाई बेच्ने हो कि राख्ने हो? देश बनाउने युवाहरूलाई भाषा कक्षा पढाउँदै, भाषा कक्षा सिकाउँदै विदेशमा बेच्ने अनि बचे खुचेका पुराना सोच राखेका बुढाबुढीहरूलाई यो देशमा राखेर फेरि आफ्नै रजगज चलाउने जुन प्रपञ्च पुराना पार्टीहरूले गरिरहेका छन्, त्यसको विरुद्धमा अब हामी एकजुट हुने बेला आइसकेको छ। यहाँ मानिसलाई लाग्न सक्छ एउटा व्यक्तिलाई अनुसन्धान गर्न किन नपाउने, एउटा व्यक्तिलाई राज्यले न्यायिक प्रक्रियामा लान किन नपाउने भन्ने किसिमका कुराहरू हामी सुन्ने गर्छौँ। हो, पाउँछ, पाइन्छ। न्यायिक रूपमा, निष्पक्ष रूपमा अदालतले, न्यायालयले देशका कुनै पनि व्यक्तिलाई छानबिन गर्न सक्छ, तर प्रमाण नभेट्दा नभेट्दै कानुनको लुप होललाई प्रयोग गरेर बारम्बार कति दिन लम्ब्याउन सकिन्छ भनेर देशका विभिन्न ठाउँमा घुमाउँदै लानु चाहिँ पाइँदैन साथीहरू। यदि माननीय रवि लामिछाने दोषी हुनुहुन्छ र प्रमाण छ भने दोषी करार गर्नुपर्छ, तर प्रमाण नहुँदा नहुँदै कहीँ दोष नभेटिँदा नभेटिँदै पनि उदाउँदो शक्तिलाई गलाउनको लागि, उदाउँदो राजनैतिक शक्तिलाई छिन्नभिन्न पार्नको लागि र त्यो शक्तिको नेतृत्व गरिरहेको प्रमुख व्यक्ति, वैकल्पिक राजनीतिक शक्तिको अभियन्ता माननीय रवि लामिछानेलाई मानसिक रूपमा गलाउनको लागि जुन किसिमको हरकत अहिले पछिल्लो समय राज्यले गरिरहेको छ, यो प्रतिशोधपूर्ण व्यवहार नै हो। यसको विरुद्धमा हामीले सशक्त आन्दोलन गर्न आवश्यक छ। आदरणीय जनसमुदायहरू, यहाँलाई लाग्न सक्छ देशभरिका सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन भएको हो जस्तो यहाँलाई लाग्न सक्छ। के यहाँले कहिल्यै बुझ्ने प्रयास गर्नुभएको छ गोर्खा मिडियामा रवि लामिछाने एमडी हुनुभन्दा पहिला को एमडी थियो थाहा छ यहाँहरूलाई? गोर्खा मिडियामा गएको पैसा, सहकारीको पैसा पहिलाको एमडीले के कसो गर्यो अथवा के भयो भन्ने कुरा कसैलाई थाहा छ? पक्कै पनि थाहा छैन। र त्यस पछाडि पनि के भयो त्यो चिज पनि कुरा उठान गरिँदैन। अनि यो सहकारीको रकम हिनामिना गर्नको लागि जुन जीबी राईको नाम जोडिएको छ, देशभरिमा 1500 करोडभन्दा बढी रकमको हिनामिना गर्ने व्यक्ति जीबी राईको परिवार र उसँग जोडिएका व्यक्तिहरू छन्। राज्यले कहिल्यै यो विषयमा छानबिनको कुरा अगाडि बढाएको छ? पक्कै पनि छैन। त्यसैले यहाँ जति पनि गतिविधिहरू भएका छन्, जति पनि सहकारीका कुराहरू उठाएका छन्, ती सबै कुराहरू सहकारी पीडितलाई न्याय दिने नभएर उदाउँदो शक्तिलाई तुल्याउने, रासोपालाई विभिन्न बहानाबाट गिजोल्ने र रासोपाभित्र विभिन्न किसिमका अन्तर्द्वन्द्व सिर्जना गरेर आफ्नो पुरानो किसिमको राजनैतिक सत्ता जोगाउने मात्र रहेको छ। त्यसैले।